सरिन त हौ। जाउँ अब पिक्चर हेर्नु। ल न, माया गरेर ल्याएको त कस्तो फ्याँकिदिन्छु भन्छौ? ल न। नमस्ते मेरो आन्टीको दिदीबहिनी दाजुभाइ साथीभाइ प्यारो सुन्नु मेरो प्यारो साथीभाइ, आज चाहिँ सन्डे, ह्याप्पी सन्डे। र आज चाहिँ म उहाँले मलाई चर्च लिएर जाँदैछ है सन्डेको दिन। Good morning.
Good morning
all. एकदम हामी चाहिँ अघि बिहानै उठेर नुहाइधुवाइ गरेर पनि बसेको। तपाईँको अहिले 10:30, अलमोस्ट 11 बजिसकेको छ। अब चाहिँ हाम्रो जाने टाइम भयो।
भयो।
कपाल सुकाउँदैन तर यस्तो जामाले तिमीलाई चिटिक्कै देख्दैछ हेर साथी हो, हेर्नुहोस्। सुब्बिनी चाहिँ अब खास सुब्बिनी भयो नि त। You look like a Subba Subba gang.
Skirt हौ।
ए, कहिले ल्यायो तिमीले यो?
उहिले किनेको त।
ए, यस्तोतिर दामी देख्दो रहेछ तिमीलाई। म चाहिँ स्कर्ट भन्दै छोटो छोटो मिनी स्कर्ट त्यो यो नाङ्गे फिल्डलाई देखाउँछ भन्ने पो सोचिराखेको।
कहाँ हौ?
यतिखेर दामी छ नि। वा, पैसा लगाएर टिका लगाइदिउँ, नजर लाग्छ नि त।
अहिले बेउरा थप्पडै थप्पड दिन्छु खै।
कालो टिका लगाइदिउँ भनेको पनि मानेन। चाहिँ उसले कहीँ नजानु अरे मलाई हो, अन्त यहाँ चर्च जानु अरे। सन्डे चाहिँ कहीँ जानु भयो? Sunday is funday.
हिँड्नु।
ल हिँड्नु। फुल हेर न मैले रोपेको। ए पत्ता।
तपाईँले जाडो हुँदैन भनेर भित्र।
जाडो हुँदैन, खतरा घाम लागेको के को म सक्यो मैयालाई त अब यहाँ मैया हाम्रो आमा पनि मैया हो।
उस्ती भनिदिएपछि म आफै चुप्प लाग्छु। अब त्यति भन्दै म चुप्प लाग्छु, म न गाली गर्दिनँ के त हाँसेर दिँदिनँ।
सक्यो त अन्त मैयालाई त्यति भन्यो भने यो मैयाको छ यहाँ छोटा मैया। गुड मर्निङ। इक्जाम कहिले सक्छ?
हाम्रो इक्जाम सक्यो त।
ल गुड, पास भयो कि? रिजल्ट कहिले हो?
रिजल्ट 7 तारिक।
ल 17 तारिक त तिम्रो रिजल्ट आउँछ।
कस्तो दामी पैसा दिएको छ।
यो त उयो गर्ने पो।
पैसा।
मैले के नराम्रो ढकेर
नराम्रो रहेछ।
यहाँ हेर्नु त।
चल्छ त्यो।
मुस्का दियो जानु भएन।
भइहाल्यो त।
यहाँ तल चासोक।
खैले है यार, रोइ रोइ दिनु भन्दा त बरु राम्रो।
राम्रै दिन्छु।
कपाल हेर्नु न।
कसको?
आज मैया बुढी भइछिन् भन्दैन।
ए साँच्ची मैया मैले कपाल ला मैया के भयो कपाल?
मैया बुढी भइरहेछिन् भनेर भन्नु।
ए।
मैया यङ दिन आज त मैया बुढी भइछिन्।
ला तेरिका। मैया एकै रातमा बुढी भएछिन् हौ। म यङ भएर आइन्छु ल, अलि चाहिँ यङ यासा गुम्बा खानुपर्छ।
फोटामा याङ ल्याइदेऊ न, फोटामा याङ।
ल खोटामा याङ। ल साथी, अब आजको सन्डे यहीँबाट म यहाँको दोकानबाट सुरु गरेको छु। बेटी सेटी रेडी बनाएको छु।
मती बुद्धि दियोस्, लक्ष्मीले आश गरून्, सरस्वतीले बास गरून्।
ल thank you thank you भनेर लाग्यो। त्यो सन्डे चाहिँ रोड पनि खुल्ला हुन्छ। सिलगढीबाट मान्छे आइसक्यो है। हामी भर्खर चर्च जाँदैछौँ। अब आज औमाको पनि यो मसँग लास्ट चर्च होला, लास्ट सन्डे होला के कसो? हँ?
लास्ट चाहिँ कहिल्यै हुँदैन है।
ए फर्स्ट सन्डे।
फर्स्ट।
फर्स्ट सन्डे है। यहाँ हेर्नु न, गान्तोकहरू मजाको देख्छु, देख्नुभयो?
लास्ट कहिले भन्नु।
जहिले फर्स्ट सन्डे। म मलाई मेरो देखेको त्यो आज सन्डे दिन चर्च गएको मसँग आधी घन्टा मात्रै भएको थियो, इमर्जेन्सी कल आयो यो। अब मैले गाडी लिएर जानु पऱ्यो। तपाईँको यो गाडी कुदायो भने चाहिँ यस्तै प्रब्लम हुन्छ ट्याक्सी कुदाउँदा चाहिँ क्या। तर अब बुझ्दैन उनीहरूले फेरि किन गएको के गएको भन्छ हो। सन्डे चाहिँ केही नगर्नु भन्छ हो। अब काम त गर्नु पऱ्यो होइन साथीभाइ हो, के गर्नु। एल्बर्ट चाहिँ निरजलाई दिएको थियो कि साथीभाइ हो, तल म चर्च जाँदाखेरि अब बाटोमा राख्दा हटा भन्छ भनेर अब पर्खेको आउनु छैन। मेट्रोमा छु भने चाहिँ अघि 20 मिनट अगाडि थियो, 20 मिनटमा छ नि। आज सन्डे त यस्तो खुल्ला हुन्छ। अब कहाँ गयो त्यो? बजारमा थियो मेट्रोमा थियो कि भन्ने कि त्यसले त है। फेरि बम भइरहेको हुन्छ साथीभाइ चर्च रिसाएर। अब सिचुएसन कामै त्यस्तो पर्छ। ऊ आइछ मेरो गाडी चाहिँ त्यहाँनिर हो, घुमाएर आउँछु भन्दैछ त्यसले हो। रोक्यो गाडी। या आयो एल्बर्ट। ड्राइभिङ चेन्ज भइहालेको, ड्राइभर चेन्ज भइहाल्यो साथीभाइ हो। लागेको अब यति कमाइदिएछ त्यसले, एक राउन्ड खेपेर पनि पैसा। ए साथी हो, गाडी निकाल्यो कि 550 चुना लागिहाल्छ पैसा। अब हाल्नै पऱ्यो तेल, त्यही कारण म निकाल्नु मन पर्दैन। सन्डे पनि जाम छ साथीभाइ आज चाहिँ हेर्नु न, यतिको जामले त फेरि आज फेरि मलाई ममाले भनेको पनि ठिकै हो, सन्डे त एक दिन बस्नु नै भन्छ होइन। साथीभाइ बस्नु पनि ठिकै हो, मलाई बस्नु चाहिँ मनपर्छ कि। तर अब यो दाजुहरू भने मलाई डेली काम दिइरहेको हुन्छ नि त। अब आज मैले डिनाइ गरेँ भने फेरि अरू दिन पनि त होइन, उनीहरूलाई इमर्जेन्सी भएर मलाई बोलाउँछ। अन्त चाहिँ मलाई उसलाई त्यही कारणले चाहिँ मैले आज चर्चबाट पनि निक्लेको, नभए मलाई पनि त मन थिएन र म गएँ है बस्नु, एकदम पिस बस्नु मनपर्छ नि मलाई पनि। तर के गर्नु साथीभाइ, यो चिरन दाइ चाहिँ सिलगढी गएको र मलाई पनि सिलगढी पो जाउँ अरे, एउटा गाडी मगाइदिइरहेको छ, अब यहीँ रुङ्नु पऱ्यो नि।
अब यहाँ आएछु बालाजी, बालाजीमा हल्का मुख मिठा गर्नु पऱ्यो। यसो ओमालाई पनि फकाउनुको लागि रसमलाई किनिदिइराखेको नि। ल साथी हो, अब चाहिँ सबै काम सकियो। त्यति बेला सन्डेको दिन पनि मेरो चाहिँ यस्तो हुन्छ, फुर्सद हुँदैन होइन। अब काम त गर्नै पऱ्यो है। अन्त र अब ओमा चाहिँ फेरि गाइस आज सन्डेको दिन पनि बसेन भनेर ऊ रिसाइरहेको छ होइन। तर अब के गर्नु गाइस, अब सिचुएसनै त्यसो थियो। खास त म चर्च गएकै हो नि त होइन। अब त्यो त भगवान्ले बुझ्छ नि त होइन। अब उनीहरू चाहिँ फेरि यत्रो यत्रो कुरामा रिसाउँछ कि मलाई यो रिसाउने मान्छेहरू चाहिँ पट्टकै मन पर्दैन साथीभाइ, पट्टकै। म त खुसी बस्नु पर्छ नि त होइन साथी। अब चाहिँ सबै काम सकेर आएको छु फर्केर, यसो ओमालाई फकाउनुको लागि मुख मिठा रसमलाई पनि ल्याइदिएको छु। अब फकाउनु पऱ्यो नि त, रिसाउनेलाई फकाउनु पऱ्यो साथीभाइ हो। जिन्दगीमा केही छैन अरू, फकेको चाहिँ हुनु। ल साथी, खोइ मेरो रुममा त छैन रहेछ, यहाँबाट पनि गयो कि मिठाई ल्याइदिएको छु, गएको छैन रहेछ। ओमा खोलेको छैन रिसले हेर्नु। ओ टिङ्गे पिटे लो ओ यहाँ भने नि मैले यसरी बम भइरहेको छ। ए लो ओ लो ओ लो न लो न खाउ न, कस्तो यसरी माया गरेर ल्याउँदा साथी यस्तै रिसाउँछ। म पनि त जानी जानी कहाँ, म पनि त काममै गएको, मलाई पनि चर्च जानु मन थियो साथीभाइ आज। ल सरी नि त हौ। यसरी रिसाउँछ। जाउँ अब पिक्चर हेर्नु। ल न माया गरेर ल्याएर त कसरी फ्याँकिदिन्छु भन्छौ। ल न ल ल साथी हो, केटी फकाउनु जस्तो साह्रो काम चाहिँ के होइन है। अघि चर्च गएर आएको थिएँ नि 11 12 1 बजी नै फकाएको, अहिले 4:30 भयो साथीभाइ। रातै पऱ्यो हेर्नु नि, घामै डुब्न आँटिसक्यो। अब चाहिँ यो लुगाहरू उठाएर लानु पऱ्यो फेरि, रिसाए पनि यो लुगाहरू त उठाइदिनु पऱ्यो। भरे फेरि उसको ओढ्ने बेलामा पाइनँ भने फेरि हो, रिसका अर्का बुद्धिका अर्का हुन्छ नि फेरि। रिसका आफू बुद्धिका अर्का भने जस्तो हुन्छ फेरि। अब के गरेर फकाउनु पर्ने हो, अघि चर्चबाट आधी बाटोबाट निक्ल्यो भनेर रिसाएको अरे। अब साथीभाइ यो कामै त्यस्तो पर्छ भने त के गर्नु होइन। अब रिसायो पनि ऊ रिसाउँदा त फकाउनु पऱ्यो, अब अरू रिसायो भने कसरी फकाउनु फेरि। काम हो गाइस होइन, कामको लागि त गर्नु पऱ्यो। जारी मुभी चाहिँ हेर्नु लेखेको छैन क्या साथीभाइ किस्मतमा। यो हेर्छु भनेदेखि झगडा भएको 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 भएको। अस्ति 12 तारिकदेखि हेर्छु भने आज 14 तारिक हो, 15 तारिक हो। आज पनि ठुस्केर उभो भएर बसेको, 2-3 घन्टा लाग्यो अरे। फकाउँदा पनि फकेन। अब 4:30 भइहाल्यो, अब त फकिँदा फकियो भने पनि 6:10मा उयो हुन्छ हो, रेडी हुँदा हुँदा आज पनि गयो, आजको सन्डे पनि गयो। मेरो चाहिँ यो शनिमा कुनै के परेको छ कि यो है, जहिले पनि मेरो चाहिँ जे प्लान हुँदा पनि यस्तो भइहाल्छ, केही न केही केही न केही केही न केहीमा त्यो उयो बाधा पुगिहाल्छ साथीभाइ। म त्यही कोही बेला त हरेस लागेर आउँछ नि। पनि एउटा साथीभाइ आए यसो खुसी हुन्छ कि भने फेरि त्यहाँ फकाउँदै दिन जाने। त्यहाँबाट कोही कोही बेला त एक्लै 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 बस्नु मनपर्छ कि, त्यही कारण म एक्लै बस्नु त यहाँ रुममा, त्यही कारणले एक्लै बसेको। अब ऊ पनि गएन, उसको पनि अब उसलाई फकाउनै पऱ्यो फेरि हो। अघि म चाहिँ खास के भयो चर्च गएको थिएँ साथीभाइ। अब चर्च म नजाने भए त म यहीँबाट जान्थेन नि त होइन। अब म चर्चभित्र पसेर निक्लेँ, त्यहाँ चाहिँ के भयो भन्दाखेरि तपाईँको मलाई फोन आयो इमर्जेन्सी चिरन दाजुको चाहिँ सिलगढी जाने रहेछ, गाडी पाइनँ रहेछ, भाइ यति गरिदेऊ न भने बिचरा उनीहरू काम लाग्छ। अब म चाहिँ त्यो छोडेर गएँ। अब गएर आएपछि त भयो नि त, बिचरा काम पर्छ भन्ने हुन्छ नि, मान्दैन। अब कसरी फकाउनु अब त्यो चाहिँ कसरी फकाउनु मैले जानिनँ साथीभाइ, यसो टिप्स दिनुहोस् न। यो भरेसम्म त फकाइ चाहिँ छोड्छु। उनी चाहिँ 3 घन्टा त भइसक्यो, लामो रिसाउँछ नि मेरो रिसाएपछि, मलाई जाडो भइसक्यो। अब मेरो युनिफर्म अन हुन्छ यहाँ। ल साथीभाइ, अब मस्त कफी बनाउँछु, मस्त खान्छु, त्यहाँबाट गएर फेरि एकखेप ट्राई गर्छु फकाउने, किन भन्दा अहिले फेरि खाना त खानु पऱ्यो। त्यही हुँदैछ गाइस, यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भए चाहिँ हल्का ठाकठाक ठुकठुक चाहिँ हुँदै रहेछ। त्यो खुसीमा कफी रेडी। अब इभिनिङको कफी ब्रेक भएको मेरो चाहिँ अब यो कफी खाँदै खाँदै गएर फेरि एक फकाउँछु, किनभने उसको लुगा सुगा उठाएर ल्याएर आएको छु नि त मैले, सुक्यो तिम्रो लुगा भनेर चाहिँ यहाँ लगेर माथि दिनुपर्छ होला। ल त म्याडम, ल त साथी हो, अझै पनि स्टिल फकाउनु सकेको छुइनँ मैले। गएँ यहाँबाट पनि बाहिर हो, यो चाहिँ मैले अब चिकन बेलुका त खाना खानु पऱ्यो र अब खानाको मेलोमेसो गर्नु पऱ्यो है। रिसाए पनि खुसाए पनि भात त खानु पऱ्यो, पापी पेटले मान्दैन फेरि होइन। साथी हो, प्याज स्याज काटे कुटै कराई पनि बसिसक्यो। अब जति नै रिसाए पनि खाना त पकाएर खानै पर्ने रहेछ गाइस। मासु भात चिकन र मेरो चिकन पनि यहाँ दुई दुई पारेर एकदम रेडी बनाएको छु। आज चाहिँ फ्राई नगरिकन। साथी हो, परदेशमा आएपछि चाहिँ त्यो चाहे जोसुकै जति नै माया गर्नु के हो नहोस्, आफ्नो हात चलाएन चाहिँ आफ्नो पेट चाहिँ भर्दैन रहेछ हो। त्यही कारणले चाहिँ अब भात चाहिँ पकाउनै पऱ्यो। म्याडम कहाँ गयो? फेरि म्याडमले सुन्यो भने त्यसमा पनि थाहा हुन्छ। गयो घर गएर भ्लग हेर्नुहोस् न है। अब प्याज स्याज काटिसकेको छु साथीभाइ, खाना टन्नै बनाउँछु। खाऊ भनेर छोडिदिन्छु, खायो भने ठिकै छ, तर खान्छ, नखाएर हुन्छ कोचार्छु त म त फेरि। ल साथी हो, प्याज पनि रेडी, तेल पनि खरियो। र मेरो दुःखको मनको भारी दुःख बिसाउने सबै सेयर गर्ने तपाईँहरू मात्रै होइन। तपाईँहरूले कमेन्टमा गाली गरिदिन्छ, के गलत भयो भने कसो भयो के गर्छ, तपाईँको यतिको साथ सपोर्ट र माया चाहिँ रहिरहोस् साथीभाइ है। अन्त यसो 100K को नजिक छु, यसो नयाँ छ भने यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यो उमालाई फकाउनु त आज रातभरि लगाएर पनि फकाउँछु, किनभने चाहिँ अघि मैले धोएको लुगा यो उठाएर ल्याइदिएको थिएँ, यहाँसम्म चाहिँ राखेछ। त्यसको मतलब अब हल्का हल्का फकिँदैछ। अघिसम्म त रियाक्सनै थिएन नि, त्यो भुइँमा फालेको मुढा जस्तो भइरहेको थियो। अहिले चाहिँ लुगा सुगा पट्टाइछ, ऊ पर गएर लुकिरहेको छ। तपाईँहरूलाई हल्का देखाइ पनि दिन्छु ल। प्याज हेर्नु यस्तो भएको छ। अब चाहिँ प्याज चाहिँ ब्राउन ब्राउन बनाउनुपर्छ नि। तपाईँलाई देखाउँछु फुल्लेर कहाँ कहाँको छ भनेर। यहाँ छ। हुँदैछ यतै। साथी प्याज पनि यस्तो भयो ब्राउन हो। साथी चिकन चाहिँ फ्राई नगरिकन भुट्दा चाहिँ यसरी प्याज सँगसँगै फ्राई गर्नुपर्छ। प्याज पनि पाक्छ र साथमा चिकन पनि पाक्छ। यसरी मजाले भुन्नुपर्छ नि त हो। म त आएनौ डाँडा काटेर, कान्छी तिमीलाई मटेर चरा रे मन करहरा। को ऐसा लगा।
खान्दिनँ भनेको है, खान्दिनँ।
अब हल्का हल्का फर्किनु खोज्दैछ त्यो।
खान्दिनँ भनेको।
चाटो पनि अन्त म खान्छु नि अन्त, अलिक चाटो न। क्या मिठो छ हौ यो त, मैले कस्तो माया गरेर ल्याइदिएको कि। होइन, एक लास्ट खाऊ त्यहाँबाट म खान्छु।
खान्दिनँ।
नो नो नो, यो लास्ट खाइदेऊ न अन्त, मलाई पनि स्याटिस हुन्छ नि त अन्त।
खान्दिनँ छ्या। छ्या, यहाँ घोप्टिसक्यो नै।
नो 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 नो, अलिकति खानु।
खान्दिनँ।
त्यो मै त धुनु हो। यो हेर, चौटा हेर ल, वाउ छ 10 लाई।
खान्दिनँ भनेको।
आम्मामा।
जबरजस्ती नगर, यहाँ भुइँभरि घोप्ट्यो।
त्यो छोडिहाल्छ नि, मान्छे त घोप्टिन्छ। ल न ल न, लास्ट यो खानु, यो छिटो ल न, छिटो न, छिटो न त।
खान्दिनँ। सबै चुयो।
आमामा। कस्तो टेस्टी? रिसाइरहेको छ। मासुको गन्ध आयो कि हल्का। अब चाहिँ फकिन आँटेछ, अब चाहिँ फकिन आँटेछ। यस यस। त्यो 12 घन्टा बादमा उमाले अलिकति मेरो हातको त्यो रसमलाई भए पनि खाइदियो र साथमा चिकन चाहिँ हल्का लाइट पाकिसकेको छ। र साथीभाइ अब चाहिँ के भएको छ, यो अदुवा लसुनको पेस्ट हाल्नुपर्छ। मेन चाहिँ यही हो साथी मसला। जाडोमा मलाई चाहिँ फेरि आज सन्डे चाहिँ उमालाई फकाउँदै गएको छ साथीभाइ हो, तपाईँहरूले देखि पनि रहनु भएको छ होइन, तर भए पनि केही छैन। मान्छे टुरा भयो भने सबले हेप्छ भनेको रहेछ, आमा बिना चाहिँ संसार साह्रो रहेछ साथीभाइ। अब यसलाई हालेर चाहिँ सट्टै हल्का छोपिदिनुपर्छ मजाले, यो सेन्ट आउँछ चिकन सँगसँगै हो। अब म उसलाई अब ल्याएर खुवाउँछु। ल ल, म खाँदिनँ त्यो, म तिम्रो लागि ल्याएको स्पेसल्ली।
खानु खानु, म खान्दिनँ।
ल ल ल ल, लास्ट एक ल न ल न, अब गोपिसक्यो, ल न छिटो, तिमी त यसो गर्छ ल न ल न ल न, पोछो पोछो पोछो, ओमाको ओमाको ओमाको, कसले खाने कसले खाने कसले खाने, Young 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 Oma Subba Dhoma Subba Dhoma Subba Yama Lama Nima Lamu young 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 Oma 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 ल ल ल ल वाउ चुप चुप खै यहाँ झरेछ अलिकति पुछिदिउँ।
खान्दिनँ। भयो, म
ल साथी हो, यति खाइदियो भने भयो मलाई। अब यो चिकन चलाउनुपट्टि लागेँ म चाहिँ। ल साथी हो, मेरो चिकन चाहिँ अहिलेसम्म यस्तो भएको छ साथीभाइ। यहाँ चाहिँ मैले टमाटर हालेको छु र साथमा डल्ले पिरो खानु मन पऱ्यो नि त, टमाटर र डल्ले हालेर अब यसलाई हल्का छोपिदिनुपर्छ। अब चाहिँ मजाले पाक्यो, मजाले पाक्यो अलमोस्ट। आजको दिन पनि गयो दुःख सुख। ल साथी हो, मेरो चिकन चाहिँ अब चाहिँ अलमोस्ट पाकिसकेको छ र साथसाथमा अलमोस्ट ओमा पनि फकिसकेको छ, किनभने चाहिँ उसले बाल्टी टिपेर पानी लिनु गएको छ हो, ऊ फोन पनि चार्जमा हालेको छ, किनभने अघि तपाईँले देखिहाल्नुभयो यो रसमलाई पनि अलिकति टोकेको छ। तर एउटा सुँगुर बनाउनु सजिलो रहेछ, केटी फकाउनु साह्रो रहेछ गाइस। बरु सुँगुर मलाई मारेर दियो भने त्यसलाई म पिल्छाएर भुत्लाएर काटकुट बनाएर मुटु कलेजो सब निकालेर पनि बनाएर पनि खाइदिन्छु। तर यो केटी फकाउनु चाहिँ मलाई 4-5 घन्टामा अहिलेसम्म मैले राम्रो फकाइसकेको छुइनँ। फेरि बिना गल्तीमा हाउडेमा रिसाउँदो रहेछ फेरि, यो के खालको हो त्यो। अब ओमाले भाँडा धुन थाल्यो, तर आज ओमा बोल्दैन, एक शब्द पनि निकाल्दैन उसले आज यो होल भ्लगभरि, मलाई आशा लाग्छु। ओमा, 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 ओमा बेबी हाँस्यो, हाँस्नु आँटेको छ। गाइस हाँस्यो ओमा, ओमा, ओमा। भाँडा क्या मान्छेहरू हात काट्छौ, काट्यो, हात काट्छ मात्रै भनेको कि के भयो? आऊ के भयो? यस्तो त छ, उसको हात काटेको छ त्यहाँनिर। के भएको छ भन त? क्या हुआ? कुचु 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 मेरो कुचुलाई कसले यहाँनिर गालातिर कोर्छ नानीहरूले। ओइ ओमा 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 कति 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 यस्तो रिसाउँछ नि ऊ चाहिँ रिसायो भने। ल त साथी, अब चाहिँ आजको दिन चाहिँ एकदम worst day of my life आजको भनौँ न। अब मसँग बिताएको आजसम्म ऊ फकेन र मैले माथि नै छोडिदिएँ, बोल्नु एक शब्द बोलेको छैन है। भोलिको दिन के हुने कसो हुने है, त्यति भनेर आजको भ्लगलाई यहाँ अन्त गर्छु साथीभाइहरू। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि पनि फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.